नमस्कार, स्टार न्युजमा स्वागत छ। म मिरा। सुरुमा प्रमुख समाचार। रुसी सेनामा रहेका थप 7 जनाको ज्यान गयो। सरकार मृतकको संख्या गनेर बस्दै जीवितलाई फर्काउन उदासीन। विवादित मन्त्रीहरूको विषयमा कांग्रेस संसदमै आक्रोशित। लामिछाने र पुनले राजीनामा नदिए सदन चल्न नदिने अडान। जुनसुकै व्यवस्था आए पनि दलका नेता परिवार र आफन्तको हितमै व्यस्त। सरकारी निकायमा पहुँचवाला आसेपासेको बाहुल्य। प्रभु ब्याङ्कका वरिष्ठ डेपुटी सीईओ न्यौपाने सहित 10 जना हाजिर जवानीमा छुटे। सीआईबीको अनुसन्धान जारी। र अमेरिकाले टिकटक लक्षित विधेयक अगाडि बढाएकोमा चीनको चासो। अन्य देशका कम्पनीको अनुचित कदम रोक्न आग्रह। अब समाचार विस्तारमा। रुसी सेनामा रहेकाहरूलाई फर्काउन परिवार तथा आफन्तले अनुनय विनय गरेका गरेछन्, तर सरकारले आशलाग्दो पहल गरेको देखिएको छैन। बरु निरन्तर उनीहरूको मृत्युको संख्या गनेर बसिरहेको छ परराष्ट्र मन्त्रालय। यसैको निरन्तरता स्वरूप सरकारले आज मात्रै विज्ञप्ति जारी गर्दै रुसी सेनामा रहेका थप 7 जनाको मृत्यु भएको पुष्टि गरेको छ। एक रिपोर्ट।
रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्धको युद्धमा होमिँदा थप 7 नेपालीको मृत्यु भएको छ। बिहिबार परराष्ट्र मन्त्रालयले एक प्रेस वक्तव्य जारी गर्दै पछिल्लो पटक युक्रेनसँगको युद्धका क्रममा रुसी सेनामा भर्ती भएका थप 7 नेपालीको मृत्यु भएको पुष्टि गरेको हो। यो सँगै रुसी सेनामा भर्ना भएर ज्यान गुमाउने नेपालीको संख्या 23 नागेको बताइए पनि सरकारले औपचारिक रूपमा भने यसअघि पनि 13 जना नेपालीको मृत्यु भएको पुष्टि गरेको थियो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाही, उदयपुरका पदमबहादुर घिमिरे, झापाका गङ्गाराम अधिकारी, बागलुङका जितबहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तान रहेका छन्। यसअघि दोलखाका राजकुमार रोका, कैलालीका भरतबहादुर शाही, कास्कीका देवन राई, स्याङ्जाका प्रितम कार्की, इलामका गङ्गाराम मोक्तान, कपिलवस्तुका रूपक कार्की, गोर्खाका सन्दीप थपलिया, दार्चुलाका कुन्दन सिंह नगाल, स्याङ्जाका हरिप्रसाद अर्याल, धादिङका राजकुमार गिरी र पूर्णबहादुर गुरुङ, बाँकेका सञ्जय केसी, लमजुङका साजन गुरुङ र सन्तोष गुरुङ, रसुवाका सुन्दर मोक्तान र दाङका जितबहादुर पुनको मृत्यु भएको पीडित परिवार तथा नागरिकको जीवन रक्षाका लागि सचेतना अभियानले बताएको थियो। यता मन्त्रालयले रुसी सेनामा भर्ना भएका नेपाली नागरिकलाई फिर्ता गराउन सरकारले उच्च प्राथमिकता साथ कूटनीतिक प्रयास जारी राखेको बताएको छ। यसैगरी रुसी सेनामा ज्यान गुमाएका नेपालीका परिवारलाई रुसी सरकारबाट क्षतिपूर्ति उपलब्ध गराउन, घाइतेको उपचार तथा त्यहाँ कार्यरत नेपालीलाई फिर्ता पठाउन रुसी सरकारलाई मन्त्रालयले फेरि आग्रह गरेको पनि दावी गरेको छ।
मैले विदेश मन्त्रीसँग प्रत्यक्ष टेलिफोन संवाद गर्दा पनि र रुसको राजदूतसँग कुरा गर्दा पनि र त्योभन्दा अगाडि हाम्रो परराष्ट्र मन्त्रालयको तर्फबाट लिखित रूपमै हामीले हाम्रा चासो र सरोकारहरू नेपाली नागरिकहरूको सुरक्षाका निम्ति, नेपाली नागरिकहरूको फिर्ताका निम्ति आवश्यक पत्राचार रुसी सरकारसम्म गरिसकेका छौँ।
गत फागुन 12 गते सचेतना अभियानले रुसी सेनामा 531 जना नेपाली युवा रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो, जसमध्ये 116 जना घाइते र 272 जना बेपत्ता रहेको दावी छ। रुसी सेनामा रहेका युवाका नेपालीका परिवारले घर फर्काउन पहलका लागि सरकारसँग निरन्तर आग्रह गर्दै आएका छन्।
नेपाल सरकारले चाहिँ जति पनि मेरो दाइ मात्र होइन, जति पनि हुनुहुन्छ नेपालीहरू रुसियन आर्मीमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सकेसम्म चाँडै नेपाल फर्काउनु भन्ने मेरो अनुरोध छ।
पीडित परिवारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि ज्ञापन पत्र बुझाएका छन् भने परराष्ट्र मन्त्रीलाई पनि भेटेर गुनासो सुनाउँदै उद्धारका लागि आग्रह गर्दै आएका छन्। यसरी हेर्दा परराष्ट्र मन्त्रालयले परम्परागत सम्झौता अन्तर्गत केही देशका राष्ट्रिय सेनामा बाहेक अन्यमा नेपाली नागरिक भर्ना हुन अनुमति दिने सरकारको नीति नरहेको जनाए पनि रसियन सेनामा भर्ना हुने क्रम भने रोकिएको छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदमा कठोरतापूर्वक प्रस्तुत हुन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा विवादित मन्त्रीहरूले प्रवेश पाएको भन्दै कांग्रेस आक्रामक बनेको हो। कांग्रेसले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछाने र सुन प्रकरणमा मुछिएका अर्थमन्त्री वर्षमान पुनले राजीनामा नदिए संसद चल्न नदिने चेतावनी समेत दिएको छ। एक रिपोर्ट।
नेपाल सरकारका उपप्रधानसहित गृहमन्त्री र अर्थमन्त्री प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको निशानामा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछाने र अर्थमन्त्री बनेका वर्षमान पुनप्रति नेपाली कांग्रेस आक्रामक देखिन थालेको हो। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने र सुन प्रकरणमा मुछिएका पुन मन्त्री बनेको भन्दै कांग्रेसले विरोध गर्दै आएको छ। कांग्रेसले विवादित प्रकरणमा मुछिएका लामिछाने र पुनको राजीनामा समेत माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै कांग्रेसका सहमहामन्त्री तथा सांसद बद्री प्रसाद पाण्डेले विवादास्पद व्यक्तिहरूलाई गृहमन्त्री नियुक्त गरिएको भन्दै त्यसप्रति प्रधानमन्त्रीको जवाफ माग गरे। अनुसन्धानको दायरामा भएका व्यक्ति गृहमन्त्री भएको भन्दै यसले सरकारप्रति गम्भीर नैतिक प्रश्न उठेको उनको भनाइ छ। साथै उनले सहकारी पीडितहरू आन्दोलनमा उत्रिएको भन्दै आरोपित व्यक्ति नै गृहमन्त्री हुँदा अनुसन्धानमा प्रभावित हुने जिकिर समेत गरे। गृहमन्त्री रवि लामिछानेले लगानी गर्न नमिल्ने संस्थामा सहकारीको लगानी गरिएको, नमिल्ने शीर्षकमा कर्जा दिएको र सदस्य नभएको व्यक्तिले सहकारीबाट ऋण लिएको सघन आरोपमा घेरिएको भन्दै यस्तो प्रकृतिका अन्य दोषीलाई कसरी कारवाही गर्नुहुन्छ भनी उनले प्रश्न समेत सोधेका थिए।
अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, शेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ?
त्यस्तै नेपाली कांग्रेसकी सांसद सीता मिजारले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध कास्की जिल्ला प्रशासनमा उजुरी रहेको भन्दै उनले त्यसको कार्यान्वयन गर्ने मुख्य नेतृत्व आरोपी बस्दा कसरी निष्पक्ष न्याय निरूपण हुन्छ भनी प्रश्न समेत गरे।
न्याय निरूपण गर्नको लागि चाहिँ त्यो न्यायाधीशले आफ्नै स्वार्थ बाँझिनेले गर्नु मिल्दैन। त्यसकारण सार्वजनिक पदमा बसिरहनु कति जायज हो? निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्ने कि नगर्ने? गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिने कि नलिने?
अर्का कांग्रेस सांसद सरस्वती बजिमियाले सहकारी ठगीमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाइएको भन्दै भ्रष्टाचार निर्मूल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धतामा प्रश्न गरेकी छन्। सहकारी ठगीमा मुछिएको व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै पीडित र जनताले के विश्वास गर्ने ठाउँ छ भन्दै उनले प्रश्न समेत गरे।
प्रधानमन्त्रीज्यू उथल पुथल ल्याउँछु भन्नुहुन्छ, भ्रष्टाचार निर्मूल पार्ने भन्नुहुन्छ, तर सहकारी ठगीमा मुछेको व्यक्तिलाई गृहमन्त्री बनाउनुहुन्छ। पीडित र जनताले के विश्वास गर्ने ठाउँ छ? जवाब पाऊँ। पहाडी क्षेत्रमा हेर्ने सरकारको दृष्टिकोण फरक हुन्छ, किनकि त्यहाँ जनसङ्ख्या कम र भूभाग ठुलो हुन्छ। के पहाडी क्षेत्रका नागरिकहरू यो देशको नागरिक होइन र? हो भने किन भेदभाव गरिन्छ? सभामुख मार्फत जवाब पाऊँ।
त्यस्तै अन्य सांसदहरू अर्थमन्त्री वर्षमान पुनमाथि पनि खनिएका छन्। सांसद शान्ति विकले 130 केजी सुन तस्करी प्रकरणमा अर्थमन्त्री वर्षमान पुनको नाम पनि जोडिएको भन्दै यस सम्बन्धमा सदनमा जानकारी गराउन माग गरे।
अर्थमन्त्री वर्षमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्, यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु र यो सदनलाई अवगत गराइयोस्, जानकारी गराइयोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ।
उनीबारे राहदानी दुरुपयोगमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दा विचाराधीन छ। एक वर्षको बीचमा भएको 138 किलो सुन तस्करीका नाइके जीवन कुमार गुरुङसँग अर्थमन्त्री पुनको साँठगाँठ रहेको आरोप लागेको छ। विवादमा मुछिएका नै स्वार्थबाजी नै मन्त्रालयको जिम्मेवारी पाएपछि कांग्रेस आक्रामक बनेको हो। विवादास्पद व्यक्तिलाई मन्त्री बनाइएको विषयमा प्रधानमन्त्रीले शीघ्र जवाफ नदिएमा संसदमा कठोरतापूर्वक प्रस्तुत हुने समेत कांग्रेसको चेतावनी छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिनुभएको छ। संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै खतिवड़ाले संसदीय समितिमा छलफल गर्दा आफूसँग प्रमाण भएको बताएकाले आफू कारबाही गर्ने ठाउँमा पुग्दा देखाउन सक्नुपर्ने बताउनुभयो। उहाँले गलतलाई कारवाही गर्नुपर्ने र निर्दोषलाई फसाउन नहुनेतर्फ वर्तमान गृहमन्त्री लाग्नुपर्ने बताउनुभयो। साथै उहाँले आफू विरुद्धका मुद्दाका बारेमा आफैले सांसदलाई जानकारी गराउनुपर्ने तर्क गर्नुभयो।
अब कारबाही गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। उहाँले आफ्नो मुद्दामा चलखेल नगर्ने काम गर्नु र अरूको मुद्दामा पनि गलतलाई कारबाही गर्ने र निर्दोषलाई फसाउने काम नगर्न हामीले भनेका छौँ।
कंग्रेस सांसद खतिवड़ाले दाग लागेकाहरूलाई सरकारमा राख्न नहुने पनि बताउनुभयो। उहाँले सुन तस्करी सम्बन्धी छानबिन आयोगले बुझाएको प्रतिवेदन सांसदलाई उपलब्ध गराउन पनि माग गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले कंग्रेस सहितको अघिल्लो र अहिलेको सत्ता गठबन्धनभित्र तात्विक भिन्नता नरहेको दावी गर्नुभएको छ। संसद भवन बाहिर संचारकर्मीसँग कुरा गर्दै सांसद सुवालले विगत र अहिलेको गठबन्धनलाई हेर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय दृष्टिकोणमा कुनै भिन्नता नभएको बताउनुभयो। उहाँले नेपाली राजनैतिक दलहरूमा सिद्धान्त नै बाँकी नरहेको प्रतिक्रिया दिनुभयो।
यो त सिद्धान्तहीन गठबन्धन भनेको यही हो नि। केही सिद्धान्त छैन। पद र प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि गठबन्धनमा जानेहरू चाहिँ गलत हो। देशको लागि, जनताको लागि पो गठबन्धन गर्ने।
सांसद सुवालले एमाले र माओवादीलाई कम्युनिस्ट भन्न नसुहाउने पनि तर्क गर्नुभयो। उहाँले उनीहरू कम्युनिस्टको सिद्धान्तमा नहिँडेको आरोप लगाउनुभयो। राप्रपा नेपालका जनवर्गीय संगठनले विभिन्न माग राख्दै संयुक्त विरोध प्रदर्शन गरेका छन्। प्रदेश संरचना खारेज हुनुपर्ने, धर्मनिरपेक्षता खारेज गरी सनातन हिन्दू राष्ट्रको पहिचान कायम गर्नुपर्ने माग सहित उनीहरू सडक आन्दोलनमा निस्किएका हुन्। भ्रष्टाचारको अन्त्य गरी भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने, रोजगारीको सुनिश्चितता हुनुपर्ने, महँगी र कालोबजारी नियन्त्रण गरिनुपर्ने, वैदेशिक हस्तक्षेप अन्त्य गर्नुपर्ने उनीहरूको माग छ। एक रिपोर्ट।
भ्रष्ट व्यवस्थाको अन्त्य, हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना, प्रदेश स्तरीय संरचना खारेज लगायतका माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सडक आन्दोलनमा उत्रिएको छ। राजालाई पाखा लगाएर देश अभिभावकविहीन बनाएको आरोप लगाउँदै राप्रपा नेपालका जनवर्गीय संगठनहरू सडक आन्दोलनमा उत्रिएका हुन्। राष्ट्रघाती र भ्रष्टाचारीलाई कानूनको कटघरामा उभ्याउन पर्ने समेत राप्रपा नेपालको माग छ। मुलुकको व्यवस्था विगतको तुलनामा जटिल र संकटग्रस्त बनेको उनीहरू बताउँछन्। जनतालाई सदियौंदेखिको दासत्ताबाट मुक्त तुलाउँछौं भनी सुरु गरेको परिवर्तनले नेपाली युवालाई मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाएर बाँच्न बाध्य तुलाएको राप्रपा नेपालका नेताहरू आरोप लगाउँछन्। राजसंस्थाको हिन्दू राज्य पुनर्स्थापना, संघीय संरचना खारेज जस्ता विभिन्न एजेन्डा लिएर जनताको लागि जनआन्दोलनको घोषणा गर्दै सडकमा आएको राप्रपा नेपालका अध्यक्ष कमल थापा बताउँछन्।
हाम्रो यो आन्दोलन वा जनप्रदर्शन देशमा 17 वर्षदेखि कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्तिको लागि हो।
पछिल्लो राजनीतिक घटनाक्रमले गणतन्त्र आदर्शविहीन सत्तामुखी व्यवस्थामा परिणत भएकाले अहिलेको संघीय धर्मनिरपेक्ष गणतान्त्रिक व्यवस्थाको अन्त्य बिना देश सुरक्षित हुन नसक्ने बुझाइका साथ सडकमा उत्रिएको उनको भनाइ छ। सरकार र राजनीतिक दलहरूका कारण नेपाली युवाहरू खाडी मुलुकमा जान बाध्य भएको भन्दै उनले मुलुकको वर्तमान व्यवस्था पूर्ण असफल भएको जिकिर समेत गरेका छन्। राजनीतिक परिवर्तन देश र जनताका लागि नभई नेताहरूले आफूले कमाउने भाँडो बनाउने गरेकाले त्यसको अन्त्यका लागि अब जनताहरू सडकमा आए मात्र सम्भव हुने अध्यक्ष थापा जिकिर गर्छन्।
तपाईहरुले जनतालाई भन्नुभयो कि देशले भोग्नु परेको रोग, भोक, अशिक्षा, गरिबी र पछौटेपनको मुख्य कारण भनेको हिन्दू धर्म हो, राज संस्था हो, एकात्मक राज्य प्रणाली हो। त्यसैले देशमा शान्ति र स्थायित्व कायम गर्न, मुलुकको समग्र आर्थिक विकास र जनताको आर्थिक समृद्धि कायम गर्न भनेर तपाईहरुले धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र स्थापना गर्नुभयो। आज 17 वर्ष पुग्यो, हामी कहाँ आइपुगेका छौँ?
ललिता निवास लगायत विभिन्न प्रकरणमा मुछिएका राजनैतिक पृष्ठभूमि भएका व्यक्तिहरूलाई कारवाही गरेर देखाउन राप्रपा नेपालले गृहमन्त्रीलाई चुनौती समेत दिएका छन्। सुन तस्करी प्रकरण लगायतका काण्डमा ठूला व्यक्तिहरूलाई जोगाउने काम भएको भन्दै उनीहरूलाई कारवाही गरेर देखाउन र आफूमाथि लागेको सहकारी ठगीको विषयमा पनि सही ढंगले छानबिन गर्न गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका हुन्। सेभेन स्टार फोर्कीका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। प्रदेश संरचना र धर्मनिरपेक्षता खारेज गरी सनातन हिन्दू राष्ट्रको पहिचान कायम हुनुपर्ने माग सहित राप्रपा सडक आन्दोलनमा उत्रिएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, राप्रपा नेपालको माग पूरा हुने देख्नुहुन्छ? हेरौं सर्वसाधारणको जवाब जस्ताको त्यस्तै।
गरिबी दुखीले गरेर खान पाउनु पर्यो होइन। राजनीति गरेर गरिबी दुखीलाई रुवाएर त केही फाइदा त केही पनि छैन होइन र। हामी पहिलेदेखि हिन्दू धर्म हो, हामी हिन्दूमै मान्छौँ। हामी दसतिर धर्म भनेको भगवान भनेको माथि पनि छैन, तल पनि छैन, पूर्व पनि छैन, पश्चिम पनि छैनन्। भगवान भनेको मनमा छन्।
म एकदम राम्रो भन्छु। हाम्रो राष्ट्र हिन्दू समाज चाहिन्छ चाहिन्छ। हामी एक त राष्ट्र, हामी एउटा नेपाल मात्रै हो राष्ट्र हाम्रो हिन्दू हो किन, अरू सबै हाम्रो चाहिँ हामी सबै हिन्दू नेपाली हामीलाई चाहिन्छ। हामीलाई यो हुन त सबै क्रिस्चियन सबै हामी नेपाली हो, या आफ्नो ढ्वाङ बजाएर हिँडेका नबुझेर, तर हामी एउटै नेपाली हो के।
राम्रो छ, राम्रो गर्नुपर्छ। अब हामीले त अब जसले राम्रो गर्यो उसले राम्रो भन्ने, जसले नराम्रो गर्यो उसले नराम्रो भन्ने।
बिल्कुल हाम्रो नेपालमा लोप हुँदै गएको छ। नेपाल राष्ट्र भनेको एउटा हिन्दू, हाम्रो राष्ट्र भनेको हिन्दू हो एउटा, होइन? हिन्दुस्थान र हिन्दू भनेको ब्रह्माण्ड, हाम्रो यहाँको हिन्दू बर्माको बाहुनको एकदम हिन्दू राष्ट्र यो। गौमातालाई जसले पुज्छन्, गौमातालाई धर्म गर्छन्, मन्दिरलाई मान्छन्, देवी मातालाई भनेको त्यो हराउनु त भएन नि यहाँ नेपालबाट।
राप्रपा नेपाल होस् अथवा जोसुकै होस्, हिन्दू राष्ट्र र हिन्दू राष्ट्रको लागि थालेको आन्दोलन चाहिँ जायज छ।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रियता, सामाजिक समानता, समावेशिता र सुशासनको उग्र वकालत गर्ने दलका शीर्ष नेता परिवारवाद, आफन्तवाद, नातावाद, चन्दावादमा चुर्लुम्मै डुबेका छन्। नेपाली राजनीतिका शीर्ष नेताहरूका कोही विवाहित होलान् त कोही नहोलान्, कोहीका सन्तान होलान् त कोहीका नहोलान्। तर परिवार भएका परिवारभित्रका परिवार नभएकाले आफन्तदेखि आसेपासे प्रवृत्ति हाबी नै छ। सरकारको नेतृत्व गर्ने वा दलको नेतृत्व गर्ने व्यक्तिमा सत्ता, शक्ति, सम्पत्ति र परिवार आफन्तको मोह स्पष्ट छ। एक रिपोर्ट।
नेपालको राजनीतिलाई परिवारवादले अत्यन्तै गाँजेको छ।
पार्टी जुनसुकै होस्, पद र पावरमा पुगेपछि आफन्त र आसेपासेलाई ठाउँ दिन कोही पछि परेका छैनन्। दलमा परिवारका मान्छे, लाभका पदमा परिवारका मान्छे, उम्मेद्वार छनौटमा परिवारका मान्छे, ठेक्कापट्टा आदिमा परिवारका मान्छे, सबैतिर परिवार मोह। राजनीतिमा परिवारको अर्थ एकाघर सदस्य भन्ने मात्रै लाग्दैन। नेताका आफ्नै सन्तान, श्रीमती, नातेदार, कुल कुटुम्ब आफ्ना नीति निर्देशक र भनाइहरू बिना प्रश्न बिना शङ्का साथ दिनेदेखि अन्धभक्त कार्यकर्ता र भनेको बेलामा बिना हिचकिचावट आर्थिक सहयोग उपलब्ध गराउने चन्दादाता सबै परिवारका सदस्यभित्र पर्छन्। घरमुलीका लागि परिवारको सदस्य त्यो हो जो उसको भान्सा कोठा, बैठक कोठा र शयन कक्षमा बेरोकताका साथ प्रवेश गर्ने हैसियत राख्छ। राजनीति गर्नेको परिवारले लाभको पद पाउनै नहुने वा राजनीतिमा दलको नेतृत्वमा पुग्नै नहुने भन्ने होइन। यति मात्रै हो कि परिवारमा ऊसँगैको तर दलमा योगदान उसको भन्दा बढी गरेको एक सर्वसाधारणको सन्तानले किन त्यो पद नपाउने भन्ने मात्रै हो। त्यसैले आफ्नै मेहनतले देशको नीति निर्माण तहमा पुग्छु भन्ने युवामा राजनीतिप्रति वितृष्णा उत्पन्न हुन थालेको छ। परिवारवादले दल, परिवार र समग्र देशलाई नै क्षति पुर्याएको छ। वर्तमान राज्य सञ्चालनका तहमा रहेका दल र त्यसका नेताहरूमा पनि परिवार हाबी नै छ। अहिलेका प्रमुख दलका शीर्ष नेताभित्र माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल अग्रपंक्तिमा आउँछन्। उनको परिवारका सबै सदस्य अहिले पनि लाभको पदमै छन्। प्रचण्डका सहोदर दाई नभए पनि सबैभन्दा नजिक रहेर काम गरेका परिवारभित्रकै नारायण दाहालले राष्ट्रिय सभा अध्यक्ष पद हात पारेका छन्। प्रचण्डका भाइ परेकै कारण भन्दा पनि उनीभन्दा योग्य व्यक्ति हुँदाहुँदै उनलाई किन ल्याइयो भन्ने प्रश्न उठेको छ। त्यस्तै स्वकीय सचिव रहेकी प्रचण्डकी कान्छी छोरी गङ्गा दाहाल देशभित्रै र बाहिर हुने महत्त्वपूर्ण बैठकमा सहभागी देखिन्छन्। अर्की माइली छोरी रेणु दाहाल हाल दोस्रो कार्यकालमा चितवन महानगरकी मेयर छन्। पहिलो संविधान सभा निर्वाचनमा समानुपातिक सांसद बनेकी उनी दोस्रो संविधान सभा निर्वाचनमा पराजित भएपछि भरतपुरतिर हानिएकी हुन्। गङ्गा दाहालका पति अर्थात् प्रचण्डका ज्वाइँ जीवन आचार्य कोशी प्रदेशमा यसै वर्ष दुई पटक मन्त्री बनेका पात्र हुन्। एक महिनाको अन्तरालमै उनी कोशी प्रदेशमा पर्यटन, वन तथा वातावरण र आर्थिक मामिला तथा योजना मन्त्री बने। दोहोऱ्याएर उनीलाई मन्त्री बनाउँदा पार्टी त्याग्ने कतिपय पुराना नेताको धम्कीबीच प्रचण्ड आफ्नो निर्णयमा पछि हटेनन्। अहिले सुदूरपश्चिम प्रदेशको सह इन्चार्ज बनेकी प्रचण्ड बुहारी बिना मगर यसअघि खानेपानी मन्त्री बनेकी थिए। यति मात्रै होइन, प्रचण्डका नाता लगाउनेहरू कतै न कतै लाभको पदमा आसीनै छन्। यो त प्रधानमन्त्री प्रचण्डको परिवार मोह भयो। अन्य राजनीतिक दलका शीर्ष नेता पनि यो रोगबाट वञ्चित छैनन्। नेपाली कांग्रेसमा भाउजूतन्त्र हाबी नै छ। भाउजूको आशीर्वाद बिना कुनै काम हुन्न, अर्थात् सभापति शेरबहादुर देउबाकी पत्नी आर्जु राणा देउबा नै सबै थोक हुन् भन्ने भाष्य निर्माण भएको छ। देउबाले राजनीतिमा पत्नी आर्जुलाई निकै बढावा दिएको गुनासो कांग्रेसभित्र व्यापक छ। प्रचण्ड र देउबा मात्रै होइनन्, सन्तान, परिवार, आफन्त, नातागोतालाई राजनीति तथा अन्य लाभको स्थानमा पुर्याउने ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, वामदेव गौतम, बालकृष्ण खाँड, पम्फा लगायतका नेताहरू पनि छन्। यो प्रवृत्ति मधेसवादी दल र अन्य ससाना दलमा पनि देखिन थालेको छ। यसले प्रजातन्त्रको मर्मलाई नै गिज्जाइरहेको देखिन्छ, जुन दुखद पक्ष हो। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
उदयपुरको बेलका नगरपालिका 7 मेना मैनीमा बोलेरो जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। चालक हतुवागढी गाउँपालिका 2 का 42 वर्षीय मानबहादुर बस्नेत, यात्रु हतुवागढी गाउँपालिका 2 की 70 वर्षीय पर्वत माया राई, त्यसैगरी 23 वर्षीय चन्द्रप्रकाश राईका 6 महिनाका छोरा दिसाङ राईको मृत्यु भएको छ। यस्तै हतुवागढी गाउँपालिका 9 का 68 वर्षीय पदम बहादुर थापा, हतुवागढी गाउँपालिका 5 का 30 वर्षीय रामकुमारी राई र सुनसरी इटहरीका 45 वर्षीय कमल अधिकारीको दुर्घटनास्थलमा मृत्यु भएको छ। रतुवागढी गाउँपालिका 5 का 42 वर्षीय किसान राईको भने धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको हो। सुनसरीको धरानबाट भोजपुरको घोडेटारतर्फ जाँदै गरेको को 1 ज 2593 नम्बरको बोलेरो बिहान करिब 11 बजेको समयमा मैना मैनीमा सडकबाट अन्दाजी 400 मिटर तल खसेको थियो।
कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ परेका प्रभु बैंकका वरिष्ठ डेपुटी सीईओ मनोज नेउपाने सहित 10 जना हाजिरी जमानीमा छुटेका छन्। उनीहरूलाई हरेक दिन सीआईबी उपस्थित हुने गरी हाजिरी जमानतमा छाडिएको सीआईबीका एसपी होबेन्द्र बोगटीले जानकारी दिनुभयो। अनुसन्धानको काम लगभग पूरा भइसकेको र बयान समेत सकिएको अवस्थामा उनीहरूलाई कागज गरेर बैंक एसोसिएसन, प्रभु बैंकका सीईओ र परिवारको जिम्मा लगाइएको उहाँले बताउनुभयो। उनीहरूलाई थप 3-5 दिन हिरासतमा राख्न प्रहरीले 28 फागुनमा जिल्ला अदालतबाट अनुमति लिएको थियो। सीआईबीले 15 फागुनमा न्यौपाने सहित सेन्चुरी बैंकका पूर्व सीईओ तुलसी गौतम, कर्मचारी राजेश भण्डारी, दिलीप बराल, सुभाष बहादुर श्रेष्ठ, अनुपमा श्रेष्ठ मानन्धर, सबिन घिमिरे, रमन श्रेष्ठ, दिपेश प्रधान, सुनिल बस्नेतलाई पक्राउ गरेको थियो। उनीहरूले सेन्चुरी बैंकमा रहँदा कमसल धितोमा 2 अर्ब 11 करोड 65 लाख 55 हजार रुपैयाँ बराबरको कर्जा प्रवाह गरेको अनुसन्धानबाट देखिएको थियो। नेपालमा दुर्घटनाबाट अङ्गभङ्ग भएका बिरामीको उपचार गर्न सरकारको छुट्टै पुनर्स्थापना केन्द्र नहुँदा बिरामीको उपचारमा समस्या देखिएको छ। दुर्घटना पछिको आकस्मिक उपचार पछिका बिरामीले पूर्ववत अवस्थामा फर्कन वा जीवनशैलीलाई सहज बनाउन विभिन्न प्रकारको व्यायाम र थेरापीको आवश्यकता पर्ने हुँदा उपचारमा समस्या देखिएको हो, जसले गर्दा बिरामी निजी पुनर्स्थापना केन्द्रमा महँगोमा उपचार गराउन पनि बाध्य बनिरहेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्तरको स्वास्थ्य पुनर्स्थापना केन्द्र नहुँदा दुर्घटनामा अङ्गभङ्ग भएका बिरामीको उपचारमा समस्या देखिएको छ। मुख्य गरी दुर्घटनामा परेर अङ्गभङ्ग भएकाहरूको उपचारसँगै शारीरिक व्यायाम अभ्यास गराएर गराइने उपचारमा समस्या देखिएको हो। सरकारको आफ्नो पुनर्स्थापना केन्द्र नभएकाले बिरामीले निजी पुनर्स्थापना केन्द्रमा महँगोमा उपचार गराउन बाध्य बनिरहेका छन्। स्पाइन इन्जुरी, हेड इन्जुरीहरू, क्यान्सर, हड्डीको बिरामीहरूले अस्पतालको उपचारपछि पनि तोकिएको व्यायाम र थेरापी गर्नुपर्ने हुन्छ। राष्ट्रिय ट्रमा सेन्टरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री रिजालले यस्तो उपचार चिकित्सकको निगरानीमा वा सल्लाहमा पुनर्स्थापना केन्द्रमा राखेर उपचार गराउँदा बिरामी छिटो निको हुने बताउँछन्। दुर्घटनामा परेर उपचारमा आएका बिरामीले सहज जीवनयापनमा फर्कन पुनर्स्थापना केन्द्रमा रहेर नै उपचार गराउनु पर्ने भएकाले सरकारले छिटो भन्दा छिटो पुनर्स्थापना केन्द्र निर्माण गर्नुपर्ने डाक्टर रिजालले बताए।
जस्तो विपन्न नागरिककोबाट उपचार लिएका बिरामीहरू जसलाई पुनर्स्थापना गर्नुपर्ने हुन्छ, रिह्याब सेन्टरमा जानुपर्ने हुन्छ, ती बिरामीहरू स्पाइन इन्जुरीको, हेड इन्जुरीको, बोन क्यान्सर गरेर हाम्रै सेन्टरमा विपन्नबाट उपचार पाएका बिरामी नै 826 जना छन्। त्यत्रो बिरामीहरूले उपचार पाइराख्नु भएको छ र त्यो बिरामीलाई सर्जरी मात्रै उपचार होइन है, सर्जरी पछि रिह्याब चाहिन्छ, पुनर्स्थापन गर्नुपर्छ र ती बिरामीहरू अब आइएनजिओ प्राइभेट संस्थाहरूमा गइरहेको अवस्था छ र त्यहाँ महँगो उपचारमा परिरहेको हुनाले एउटा चाहिँ सरकारी लेभलमै एउटा रिह्याब सेन्टर चाहिन्छ, ट्रमा पुनर्स्थापन केन्द्र चाहिन्छ भनेका छौँ।
दुर्घटना पछिको आकस्मिक उपचार पछिका बिरामीले पूर्ववत अवस्थामा फर्कन वा जीवनशैलीलाई सहज बनाउन विभिन्न प्रकारको व्यायाम र थेरापी गर्नुपर्ने भए तापनि अहिलेसम्म सरकारको छुट्टै पुनर्स्थापना केन्द्र छैन, जसलाई मध्यनजर गर्दै ललितपुरको गोदावरी नगरपालिकाले केही समय अघि चासो देखाउँदै वडा नम्बर 10 र 6 को सीमामा पर्ने भ्यालुन्टार सामुदायिक वन र फैडुल सामुदायिक वन क्षेत्रभित्र पुनर्स्थापना केन्द्र निर्माण गर्न जग्गा उपलब्ध गराउने निर्णय गरेको छ। निर्माणका लागि थप प्रक्रिया अघि बढाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आग्रह पत्र समेत पठाइसकेकाले सरकारले प्राथमिकतामा राखेर छिटो निर्णय गर्नुपर्ने डाक्टर रिजाल बताउँछन्।
अब जग्गा लगभग नगरपालिकाले अब उपलब्ध गराउने भनेर डिसिसनै गरेर अगाडि बढिसकेको कुरा छ र हामी जस्तो अब मालपोत कार्यालयदेखि सिडिओ कार्यालय हुँदै भूमि सुधार मन्त्रालय विभाग हुँदै जानुपर्ने हुन्छ। त्यसमा चाहिँ अब सम्पूर्णको सहयोग हुन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यो भयो भने पक्कै पनि अब जुन यो पुनर्स्थापन केन्द्र स्थापना छ यसले चाँडै नै मूर्त रूप लिन्छ भन्ने हामीले चाहिँ आशा गरिरहेछौँ।
नेपालमा दुर्घटनाको अवस्था कहाली लाग्दो छ। सबैभन्दा धेरै सडक दुर्घटना छ। दुर्घटनापछिको मृत्यु हुने दर सबैभन्दा धेरै छ। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार 2079-80मा सवारी दुर्घटनामा परेका 1,01,947 घाइते अस्पताल पुगेका छन्। त्यसैगरी 94,665 घाइते अस्पतालका ओपीडी र गम्भीर घाइते भएका 7,282 इमर्जेन्सीमा पुगेका छन्। 2079-80मा 2,883 जनाले दुर्घटनामा ज्यान गुमाएको तथ्याङ्कमा उल्लेख छ। सेभेन स्टार 4K का लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेकपा एमालेका सांसदले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतालाई पुनर्लेखन गर्न सरकारलाई सुझाव दिएका छन्। बजेटको सिद्धान्त र प्राथमिकता परिमार्जन नगरेसम्म समर्थन गर्न लायक नभएको बताएका छन्। यता कंग्रेस सांसदले भने बजेटका सिद्धान्त र प्राथमिकतामा आशा जगाउने नयाँपन नै नरहेको दावी गरेका छन्। एक रिपोर्ट। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतालाई लिएर सांसदहरूबीच मतभेद भएको छ। साथमा रहँदा एक अर्काको भनाइलाई समर्थन गरेका कंग्रेस एमाले नेता सत्ता समीकरण फेरिएसँगै विरुद्धमा उत्रिएका छन्। यतिबेला उनीहरू सड़कदेखि सदनसम्मै एक अर्काको विरोधमा उत्रिएका हुन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसदले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतालाई पुनर्लेखन गर्न सुझाव दिए भने कंग्रेस सांसदले बजेटका सिद्धान्त र प्राथमिकतामा आशा जगाउने नयाँपन नै नरहेको दावी गरे। प्रतिनिधि सभा बैठकको बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफलमा भाग लिँदै एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेटका सिद्धान्त र प्राथमिकतालाई पुनर्लेखन गर्न सुझाव दिए। यति मात्र होइन, उनले अर्थमन्त्री वर्षमान पुनलाई निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गरेको प्रस्तावलाई सांसदमा भएको छलफल र सांसदहरूको धारणाको आधारमा पूर्ण रूपमा परिमार्जन गर्न आग्रह गरे।
यसमा 23 पृष्ठ छ, 29 बुँदा छन्, तर यसमा न सिद्धान्त छ न प्राथमिकता छ। यो केही पनि छैन। यसमा सिद्धान्त पनि छैन, यो प्राथमिकता पनि छैन। यो केवल शब्दको र वाक्यको चाहिँ एउटा भिड मात्रै छ यसमा।
यस्तै कंग्रेसका सांसद प्रदीप पौडेलले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामा आशा जगाउने नयाँपन नरहेको बताए। सरकारले प्रस्तुत गरेको बजेटका सिद्धान्त र प्राथमिकताले पुरातन शैलीमा नै बजेट बनाउने सिद्धान्त बोकेको उनको भनाइ छ। कुनै एउटा मात्रै क्षेत्रमा सरकारले बिग र बोल्ड निर्णय गर्छ भन्ने आधार नरहेको उनले जिकिर गरे।
यो अध्ययन गर्दै गर्दा आर्थिक क्षेत्रका करिब करिब सबै विषयलाई कोट्याइएको छ, तर गहिराईमा पुगेर व्याख्या गरिएको छैन। बजेटको प्राथमिकता भनियो, तर सबै विषयलाई गोलमटोल पारेर एउटै बास्केटमा ल्याइएको देखिन्छ।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले स्रोत साधनको व्यवस्थापन गर्न नसक्दा अर्थतन्त्र संकुचनमा परेको बताए। स्रोत साधनको सही परिचालन, सही उपभोग र सही व्यवस्थापन गर्न नसक्दा अर्थतन्त्रमा समस्या देखिएको उनको भनाइ छ।
हामी अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्न सक्ने गरी सुझाव दिन सक्छौँ कि सक्दैनौँ, हामी त्यसलाई परिमार्जित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती हामीतिर पनि फर्किएको हुँदा हामी सबैले त्यसतर्फबाट छलफल गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु।
यता पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बहुद्देश्यीय सहकारीहरूको काम नभएको बताएका छन्। बिहिबार काठमाडौँमा राष्ट्रिय सहकारी महासंघले आयोजना गरेको पहिलो डिजिटल सम्मेलनमा बोल्दै पूर्व अर्थमन्त्री खतिवड़ाले एउटा मात्रै काम गरेर बहुद्देश्यीय सहकारी भन्न नमिल्ने बताए। बहुद्देश्यीय सहकारीको नाममा एकल उद्देश्य पूर्ति गर्ने सहकारीहरूको अब काम नभएको उनको दावी छ।
यो बहुउद्देश्य सहकारी भनेको पनि काम छैन। एकल उद्देश्य लिएर बहुउद्देश्य सहकारीको नाम लिएर हिँडेर जनतालाई झुक्याउनेको काम छैन। बहुउद्देश्यको साथीहरूलाई मौका दिनुपर्छ। उहाँहरू एकल काम केमा आउनुहुन्छ? बचत ऋणमा आउनुहुन्छ भने ठिक छ, कृषिमा जानुहुन्छ ठिक छ, उद्योगमा जानुहुन्छ ठिक छ, अरू कुनै सेवा क्षेत्रमा जानुहुन्छ ठिक छ। यो यसरी काम नगरौँ।
पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले सामाजिक सञ्जालको उपयोग गरेर सदस्यलाई सहकारीको गतिविधिको जानकारी दिने वातावरण बनाउन आवश्यक रहेको पनि उल्लेख गरे। सदस्यको हितमा काम नगर्ने सहकारीको भविष्य नभएको भन्दै उनले नाफामुखी सदस्य 2030 सम्म नरहने दावी गरे। दक्षिण कोरियाले यो वर्षदेखि रोजगार अनुमति प्रणाली EPS मार्फत थप 3वटा क्षेत्रमा पनि नेपाली श्रमिक लैजाने भएको छ। कोरियाली सरकारले नेपालबाट वन क्षेत्र, सेवा क्षेत्र र रुट इन्डस्ट्री क्षेत्रमा पनि श्रमिक लैजाने जानकारी दिएको हो। अहिले कृषि उत्पादनमूलक र जहाज निर्माणतर्फ मात्रै श्रमिक लै गइरहेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेका अनुसार भाषा परीक्षा पास भएका र फर्केर आएपछि कोरिया जान फेरि परीक्षा पास गरेकाहरूलाई थप अवसर दिने गरी कोरियाले थप 3 क्षेत्रमा पनि श्रमिक लैजाने जानकारी गराएको हो। भाषा परीक्षा पास भएकाहरूलाई लैजान ढिलाइ हुँदा असन्तुष्टि बढेपछि कृषितर्फ भाषा परीक्षा पास भएकालाई वनतर्फ र अन्यतर्फ सेवा तथा रुट इन्डस्ट्रीतर्फ पनि लैजान सकिने गरी कोरियाले औपचारिक रूपमा पत्र मार्फत जानकारी गराएको महानिर्देशक घिमिरेले बताउनुभयो। साथै यो वर्षभन्दा अर्को वर्ष 13.2% बढी कोटा लिएर श्रमिक लैजाने कोरियाली सरकारले तयारी गरेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया प्रविधि कम्पनी बाइडान्सले 2016मा लन्च गरेको टिकटक पछिल्लो समयमा विश्वका धेरै देशहरूले बन्द गर्न थालेका छन्। बेजिङमा केन्द्रीय कार्यालय टिकटक 150 भन्दा बढी देशहरूमा प्रयोग गरिँदै आएकोमा पछिल्ला वर्षहरूमा भने क्रमशः प्रतिबन्ध लगाइँदै आएको छ। यसैबीच केही समयका लागि भन्दै टिकटक बन्द गरेको अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले पनि 6 महिनाभित्र बहुमत सेयर अमेरिकी कम्पनीलाई नदिए सदाका लागि बन्द गरिदिने निर्णय गरेको छ। एक रिपोर्ट।
अमेरिकी तल्लो सांसद हाउस अफ रिप्रेजेन्टेटिभले टिकटकलाई प्रतिबन्ध लगाउने एउटा ऐतिहासिक विधेयक पार गरेको छ। विधेयकमा टिकटकको चिनिया मूल कम्पनी बाइडान्सले 6 महिनाभित्र बहुमत सेयर अमेरिकी कम्पनीलाई दिनुपर्नेछ, नभए अमेरिकाभर सधैँका लागि बन्द गर्ने निर्णय पारित गरिएको हो। तल्लो सदनबाट 2/3 बहुमतले यो विधेयक पारित भए पनि यसलाई माथिल्लो सदनले सिनेटले पारित गरेर राष्ट्रपतिले हस्ताक्षर गरेपछि लागू हुनेछ। तर पूर्व राष्ट्रपति अमेरिकी डोनाल्ड ट्रम्पले टिकटक प्रतिबन्ध लगाउने विषयमा बोली फेरेपछि सिनेटबाट यो पारित हुने नहुनेमा भने शंका छ। यसअघि ट्रम्प नै राष्ट्रपति हुँदा अमेरिकामा टिकटक प्रतिबन्धमा परेको थियो, तर अदालतको आदेशका कारण यो निर्णय पूर्ण कार्यान्वयन हुन पाएको थिएन। अहिले भने ट्रम्पले आफ्नै निर्णय विपरीत टिकटक प्रतिबन्धको विरोध गरेका छन्। उनलाई केही डेमोक्रेटिकका सांसदले पनि साथ दिएका छन्। चुनावमा युवाको मत तान्न ट्रम्प टिकटक प्रतिबन्ध पक्षमा नरहेको हुन सक्ने शंका गरिएको छ। टिकटकले राष्ट्रिय सुरक्षा नै खतरामा पार्न सक्ने अमेरिकी सुरक्षा निकायको ठहर छ। तर टिकटकले भने 15 करोड जना अमेरिकी प्रयोगकर्ताको कुनै पनि डेटा चीन सरकारको पहुँच भन्दा टाढा रहेको भन्दै आरोपको खण्डन गर्दै आएको छ। चीनले टिकटक प्रतिबन्ध लगाउने अमेरिकाको कदमले उसैलाई समस्यामा पार्ने चेतावनी दिएको छ। विदेश मन्त्रालयले भनेको छ, टिकटकले अमेरिकी राष्ट्रिय सुरक्षालाई खतरामा पार्ने प्रमाण अमेरिकाले कहिल्यै फेला पारेको छैन, तर टिकटकलाई दबाउन पनि रोकिएको छैन। यसले उसैलाई समस्यामा पार्नेछ। टिकटकले अमेरिकालाई आफ्नो सेयर बेच्न चिनिया स्वीकृत लिनुपर्नेछ, तर चिनियाले यसलाई सिधै अस्वीकार गर्ने सम्भावना छ। कम्पनीले यसअघि आफ्नो मूल्य 2 खर्ब 68 अर्ब डलर रहेको जनाएको थियो। ट्रम्प प्रशासनले 2020मा बिक्रीको आदेश दिएको थियो। अमेरिकाका केही ठूला फर्महरू बोलपत्रहरू अन्वेषण गर्न उभिए, जसले कथित रूपमा फर्मको मूल्य करिब 50 बिलियन थियो। आज टिकटकको पहुँच र विज्ञापन राजस्व उल्लेखनीय वृद्धि भएको छ। अनुसन्धान फर्म इमार्केटले अनुमान गरेको छ कि टिकटकले यस वर्ष अमेरिकाबाट 8.66 मिलियन विज्ञापन राजस्व ल्याउनेछ, जुन 2020मा 1 मिलियन भन्दा कम थियो। अरू थुप्रै देशमा पनि टिकटक प्रतिबन्ध लगाइएको छ। अप्रिल 2023मा अस्ट्रेलिया, फेब्रुअरी 2023 देखि क्यानाडामा, मार्च 2023 डेनमार्कमा, मार्च 2023 युरोपेली संघमा, मार्च 2023 देखि फ्रान्समा, 2021 देखि भारतमा, मार्च 2023 देखि युरोपेली देश लाटभियामा, नोभेम्बर 2022 नेदरल्यान्ड्समा, मार्च 2000 देखि न्युजिल्यान्डमा, मार्च 2023 नर्वेमा, पाकिस्तानमा सरकारले अक्टोबर 2020 देखि हालसम्म कम्तीमा 4 पटक टिकटकमाथि अस्थायी रूपमा प्रतिबन्ध लगाइसकेको छ। मार्च 2023 देखि बेलायतले लगाएको छ भने संयुक्त राज्य America, Malta, Ireland, Jordan, Kyrgyzstan, Iran, Indonesia, Armenia, Azerbaijan, Senegal, सोमालियामा पनि टिकटकमाथि प्रतिबन्ध लगाइएको छ। टिकटकमाथि प्रतिबन्ध लगाएका अधिकांश देशले राष्ट्रिय सुरक्षा, गोपनीयता, सूचना चोरी लगायतलाई कारण मानेका छन्। नेपालमा भने सामाजिक सद्भाव एवं सामाजिक वातावरण नकारात्मक असर परिरहेको भन्दै प्रतिबन्ध लगाइएको छ। सेभेन स्टार 4K का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा निर्जला कटेलको रिपोर्ट।
अब खेल समाचार। कर्मचारी खेलकुद प्रतिष्ठान नेपालको आयोजनामा हुने आरबीबीएल तेस्रो फुटसल प्रतियोगिता चैत 3 देखि 5 गतेसम्म हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको बारेमा आयोजकले जानकारी गराएको हो। प्रतियोगिता 18 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको खेल चैत्य फुटसल रिक्रिएसन सेन्टर सोल्टी मोडमा हुने भएको छ। यस्तै प्रतियोगिताको लागि राष्ट्रिय वाणिज्य बैंक लिमिटेड प्रायोजकको रूपमा रहेको छ। प्रतियोगिताको विजेताले नगद 50,000, उपविजेताले 30,000 र तेस्रो हुनेले 20,000 तथा ट्रफी मेडल प्राप्त गर्नेछन्। सर्वाधिक गोलकर्ता, गोलकिपर उत्कृष्ट, त्यसैगरी फेयर प्ले टिमलाई पुरस्कृत गर्ने पनि आयोजकले जनाएको छ। 6,15,000 प्रतियोगिताको अनुमानित बजेट रहेको छ भने खेलमा सहभागी टिमलाई 20,000 प्रवेश शुल्क लाग्ने समेत आयोजकले जनाएको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रुसी सेनामा रहेका थप 7 जनाको ज्यान गयो। सरकार मृतकको संख्या गनेर बस्दै जीवितलाई फर्काउन उदासीन। विवादित मन्त्रीहरूको विषयमा कांग्रेस संसदमै आक्रोशित। लामिछाने र पुनले राजीनामा नदिए सदन चल्न नदिने अडान। जुनसुकै व्यवस्था आए पनि दलका नेता परिवार र आफन्तको हितमा व्यस्त। सरकारी निकायमा पहुँचवाला आसेपासेको बाहुल्य। प्रभु ब्याङ्कका वरिष्ठ डेपुटी सीईओ न्यौपाने सहित 10 जना हाजिर जवानीमा छुटे। सीआईबीको अनुसन्धान जारी। र अमेरिकाले टिकटक लक्षित विधेयक अगाडि बढाएपछि चीनको चासो, अन्य देशका कम्पनीको अनुचित कदम रोक्न आग्रह। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।